नमस्कार दर्शकवृन्द, यो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यहाँहरूले हाम्रो च्यानललाई हेरिराख्नु भएको छ, माया प्रेम स्नेह प्रदान गरिराख्नु भएको छ र हामीलाई विभिन्न क्षेत्रबाट दर्शकले प्रश्न गर्ने क्रममा एउटा प्रश्न के गर्नुभएको छ भने दशहरा दशहरा भनिन्छ, 10वटा पापलाई नाश गर्ने दशहराको औचित्य के छ, यसको महत्त्व के छ, प्रकाश पारिदिनु हुन भनेर हामीलाई नेपालको पूर्वबाट हामीलाई जानकारी दिनुभएको छ। यो प्रश्न भने हामीलाई इलामदेखि राख्नुभएको हो दर्शकले। र आज यो श्रृङ्खलामा यो विषयमा यहाँहरूमाझ हामी प्रकाश पार्दैछौँ। र दर्शकवृन्द, पुराना तथा नवीनतम कुनै दर्शक यहाँले हामीलाई हेरिराख्नु भएको छ भने हाम्रो च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। दर्शकवृन्द, अब दशहराको बारेमा कुराकानी गरौँ। ज्येष्ठ शुक्ल पक्ष दशमीको दिन दशहरा पर्दछ। त्यति मात्र होइन, दशहरा किन पर्दछ भनेर शास्त्रले व्याख्या गरेको छ। अर्थात् 10वटा संयोग भएपछि त्यसलाई भनिन्छ दशहरा। पञ्चाङ्गले के भन्छ भने ज्येष्ठे मासे शीते पक्षे दशमी बुध हस्तयो व्यतिपाते गरानन्दे कन्याचन्द्रे विषयरवम दशयोगे नरस्नात्वा सर्वपापैः प्रमुच्यते भनेर दशहराको महत्त्व व्याख्या गरेको छ। अर्थात् दशहरा हुनका लागि 10वटा योगको 10वटा कुराको संयोग भयो भने बल्ल त्यसलाई दशहरा भनिन्छ। अब त्यो दशहरा हुनको लागि के के संयोग हुनुपर्छ भने एउटा हो ज्येष्ठ महिना हुनुपर्यो, दोस्रो शुक्ल पक्ष हुनुपर्यो, तेस्रो हो दशमी तिथि हुनुपर्यो, अर्को हो हस्ता नक्षत्र हुनुपर्यो, अर्को कन्या राशिमा चन्द्रमा हुनुपर्यो, अर्को आनन्दादि योग हुनुपर्यो, आनन्दादि योगमा आनन्द योग हुनुपर्यो, अर्को व्यतिपात योग हुनुपर्यो र कन्या राशिमा चन्द्रमा, वृष राशिमा सूर्य। यसरी 10वटा योग भयो भने त्यसलाई बल्ल दशहरा भनिन्छ। र दशहराको त्यति ठुलो महिमा छ दर्शकवृन्द, दशहराको दिन गङ्गामा गएर स्नान गर्नाले, गङ्गा मात्रै सम्झिनाले पनि सबै प्रकारको पाप नाश हुन्छ भनेर शास्त्रले व्याख्या गरेको छ। दर्शकवृन्द, यति मात्र होइन, ब्रह्मपुराणले त अझ दशहराको विशेष महत्त्व व्याख्या गरेको छ। ब्रह्मपुराणले यति धेरै व्याख्या गरेको छ कि दर्शकवृन्द, जो व्यक्तिले दशहराको दिन गङ्गामा गएर एक पाइला मात्र राख्छ, एक थोपा मात्र गङ्गाको जल त्यो व्यक्तिले लिन्छ भने त्यस्ता व्यक्तिको सारा पाप नाश हुन्छ भनेर व्याख्या गरेको छ। विशेषतः पाप तीन प्रकारको हुन्छ भनेर शास्त्रले व्याख्या गरेको छ ब्रह्मपुराणले, कायिक, वाचिक र अनि शारीरिक मानसिक पाप। यस्तो प्रकारको पाप पनि गङ्गा स्नानबाट नाश हुन्छ। दर्शकवृन्द, अब छ 2077 सालको कुरा गर्दाखेरि 70 सालको पञ्चाङ्ग मैले यहाँ राखिराखेको छु पात्रोलाई। र यो पञ्चाङ्गबाट हेर्दाखेरि 77 सालको जेठ महिनाको विशेषतः हेर्दाखेरि 19 गते सोमबार दशहरा परेको छ। अब शास्त्रले भनेको जस्तो के के कुरा मिल्छ मिल्दैन भनेको चर्चा गरौँ। 77 सालको प्रसङ्ग हेर्ने हो भने 19 गते सोमबार परेको छ, दशमी तिथि हस्ता नक्षत्र परेको छ, सिद्धयोग परेको छ, बवकर्ण परेको छ, वज्रयोग परेको छ, कन्या राशिमा चन्द्रमा, वृष राशिमा सूर्य, ज्येष्ठ महिना शुक्ल पक्ष परेको छँदैछ। भनेपछि शास्त्रले भनेको जस्तोमा एउटा वज्रयोग पर्यो, आनन्दादि योगमा एउटा योग परेन, अनि बुधबार हुनुपर्ने भनेर एउटा प्रकारको प्रमाण छ भने सोमबार परेको प्रसङ्ग छ भने अर्कोमा योगको प्रसङ्ग अथवा करणको प्रसङ्गमा पनि अलिकति मिलेको छैन, गरकरण हुनुपर्छ भनेर लेखेको छ भने त्यो दिन 19 गते अर्थात् आजको दिन बवकरण परेको छ। अब दर्शकवृन्द, त्यसो भए दशहरा मूल्य रहेन कि भन्ने हामीलाई अलिकति शङ्का पनि हुन सक्ला, तर दर्शकवृन्द, वास्तवमा कुरा के हो भने वास्तवमा हामीले अलिकति कुरो विचार के गर्नुपर्छ भन्ने हो भने दशमी शुक्लपक्षे तु ज्येष्ठे मासे बुधे हनि अवतीर्णा यथ स्वर्गात् हत्रक्षे सरिद्वरा भनेर व्याख्या गरेको छ। अर्थात् यो प्रसङ्ग कुरा के हो भने दशमी तिथिको दिन गङ्गा स्नान गर्नाले यति ठुलो महिमा प्राप्त हुन्छ, यति ठुलो धर्म प्राप्त हुन्छ भनेर व्याख्या गरेको प्रसङ्ग छँदैछ। अब सोमबार परेकोमा मन आत्तिन सक्छ, फेरि ए सोमबार पो पऱ्यो के गर्ने भन्ने प्रसङ्ग छ भने लेखेको छ शास्त्रमा दशमी शुक्लपक्षे तु ज्येष्ठे मासे बुधे हनि अवतीर्णा यतः स्वर्गात् हत्रक्षेत सरिद्वरा छँदैछ, ज्येष्ठ शुक्ल दशम्याम तु भवेत् सौम्य दिनेम यदि जे ज्ञेया हर्तक्ष संयुता सर्व पाप हरापरा। अर्थात् यदि दशमी तिथिको दिन बुधबार नपरेर सोमबार पर्यो भने पनि सबै प्रकारको पाप नाशिन्छ भनेर शास्त्रले त्यो कुरो व्याख्या गरेको छ। अब दर्शकवृन्द, यो प्रसङ्ग यहाँहरूलाई मैले राखेँ। अब यतिखेर लकडाउनको अवस्थामा छौँ हामी। अब गङ्गा स्नान गर्न सकिएन भने के गर्ने त? त्यो सजिलो उपाय बताउँछु र दशहराको दिन के गर्ने यो कुरो उपाय यहाँलाई बताउँछु। एक नम्बरमा त सक्नुहुन्छ भने तीर्थ नजिकै छ भने जानुस्, टाढा छ भने जानु पर्दैन। र यहाँलाई एउटा सानो कथा पनि जोड्छु। एउटा पुराणको कथा हो। एउटा ऋषि गङ्गा गएर नुहाएर आएका थिए। त्यो ऋषिले आफूले लगाएको कपडालाई सुकाउन लाग्दाखेरि त्यो कपडाको एउटा छिटा उछिटिएर एक ठाउँमा पर्यो, जुन ठाउँमा एउटा राजा श्राप भएर माउसुले भएर बसिराखेका थिए। त्यो माउसुलीलाई गएर गङ्गाको एक थोपा स्नान, एक थोपा जल पर्ने बित्तिकै त्यो माउसुलीबाट पुनः गति प्राप्त गरेको कुरा पुराणमा व्याख्या गरेको छ। अब भन्नुहोस्, एक थोपा जलहरूले स्नान गरेर आएको जलले त यति पुण्य प्राप्त हुँदो रहेछ भने हामी गङ्गामा गएर नुहाउँछ भने कति फल प्राप्त होला, त्यो प्रसङ्ग छँदैछ।
इन्स्टामा बेलुका।
अब दर्शक, अर्को प्रसङ्ग फेरि के छ भने गङ्गाको अवतरणको प्रसङ्ग हामीले विभिन्न पुराणमा व्याख्या भएको प्रसङ्ग छँदैछ। राजा भगीरथले विभिन्न तपस्या गरेर अनि ल्याउनु भएको गङ्गाको महत्त्व आफ्नो ठाउँमा छँदैछ। यो गङ्गाको यहाँबाट मैले धार्मिक महत्त्व बताएँ र यो दिन गङ्गामा गएर नुहाउन सकिँदैन भने गङ्गा सम्झेर आफ्नै घरमा नुहाउने, अथवा त्यति भएन भने आफ्नो घरमा गङ्गाको जल ल्याउनु भएको होला कुनै बेलामा, त्यो गङ्गाको जल आफ्नै स्नान गर्ने भाँडामा एक थोपा राखेर पुरै स्नान गर्नुपर्छ। त्यति पनि भएन भने गङ्गा गङ्गा सम्झेर स्नान गर्नुपर्छ, किन भन्दा गङ्गा यस्तो महत्त्वपूर्ण नदी हुन् जसले जस्तो कर्म गर्छ त्यस्तै फल प्राप्त गराउँदैछ। यसकारण यो गङ्गाको यति ठुलो महिमा छ। त्यही भएर शास्त्रले भन्छ भुक्तिम च मुक्तिम च ददासि नित्य भावानुसार सदा नरनाम। जस्तो भावले जो व्यक्तिले अगाडि जान्छ त्यस्तै फल गङ्गा माताले प्राप्त गर्नुहुन्छ। यसकारण गङ्गाको यति ठुलो महिमा छ। र दशहराको दिन हामीले कम्तीमा एक थोपा मात्र गङ्गाको जलले स्नान गऱ्यौँ। अब गङ्गामा जान सकेन, गङ्गा छैन भने गङ्गा गङ्गा सम्झेर हामीले स्नान गऱ्यौँ भने पनि हाम्रो 10 प्रकारको पापहरू नाश हुन्छ। दर्शक दिन यति कुरा चाहिँ हामीले छुटाउनु हुँदैन। 2077 सालको ज्येष्ठ महिनाको 19 गते सोमबार यो चाहिँ अत्यन्त महत्त्वपूर्ण प्रसङ्ग छ। अब दर्शकवृन्द, अर्को प्रसङ्ग जोड्छु। अब वैज्ञानिक कारण के त फेरि घरको जल र गङ्गाको जलमा डिफ्रेन्ट के छ त, फरक के छ त? त्यो गङ्गाको जल एक थोपा पनि पवित्र हुने, घरको जल चाहिँ अपवित्र हुने त होइन। फेरि कतिको भनाइ चाहिँ पानी पवित्र कहिले पनि हुँदैन भन्ने प्रसङ्ग छ। दर्शकवृन्द, कुरा के हो भने तपाईँ हामीलाई थाहा छ, आज विज्ञानले प्रमाणित गरिसकेको छ गङ्गाको जलमा अरू जलमा जस्तो विकार पदार्थ आउँदैन। तपाईँले गङ्गाको जल नित्य सेवन गर्ने व्यक्तिलाई अरू रोग लाग्दैन। नराम्रो ब्याक्टेरिया तपाईँले गङ्गाको जलमा राखिदिनु भयो भने त्यो गङ्गाको जलमा भएको शक्तिले नराम्रो ब्याक्टेरिया पनि मर्छ भनेर आज विज्ञानले प्रमाणित गरिसकेको छ। यसकारण हाम्रो पूर्वीय वैदिक धर्मशास्त्रले गङ्गालाई माता भनेर पुकारेको छ, प्रेमसँग पूजा गर्नुपर्छ भनेर व्याख्या गरेको छ। र यो दिन गङ्गामा गएर स्नान गर्ने, सकिन्छ भने दान प्रदान कुराहरू गर्ने, गङ्गा माताको पूजा गर्ने, अझ भनौँ गङ्गालाई संरक्षण गर्ने, सम्वर्धन गर्ने यो मुख्य दिन हो, मुख्य विषय हो। र दर्शकवृन्द, यो दिन नेपालको विभिन्न घाटहरूमा पनि स्नान गर्ने प्रचलन छ अनि हत्या मोचनका लागि स्नान गरिने तीर्थहरू पनि छन्। यस्ता तीर्थहरूमा गएर स्नान गर्ने सकिँदैन भने पुनः फेरि भन्छु, गङ्गालाई सम्झेर स्नान गर्नुहोस्, सबै प्रकारका पापहरू नाश हुन्छ। सबैभन्दा ठुलो पाप त तपाईँको मनमा हुन्छ। अब तपाईँको मन चङ्गा हुन्छ, तपाईँको मन भगवान भक्तिमा लाग्छ, तपाईँको मन रिफ्रेस हुन्छ। मैले पाप गरेको छैन, पाप गरे पनि भगवानको भक्तिले नासिसक्यो भने तपाईँमा जुन कन्फिडेन्ट, जुन तपाईँमा आत्मविश्वास बढ्छ, तपाईँ साँच्चीकै मनले प्रायश्चित्त गर्नुहुन्छ, अब त साँच्चीकै प्रायश्चित्त भइहाल्छ, साँच्चीकै तपाईँ पापबाट मुक्त भइहाल्नुहुन्छ। दर्शकवृन्द, अर्को श्रृङ्खलामा यस्तै महत्त्वपूर्ण जानकारीहरूमा लिएर आउने बाचा गर्दै यो श्रृङ्खलाबाट भने बिदा हुने बेला भइसकेको छ। क्यामेरामा धर्मराज अधिकारी, दिपेश अधिकारीको साथमा म बालचन्द्र अधिकारी बिदा माग्छु। हस् त, नमस्कार।